सबैजनालाई दिपरमा स्वागत गर्न चाहन्छौँ। जय मसीह।
जय मसीह।
हामी बाइबलको बारेमा अध्ययन गरिरहेको छौँ अनि बाइबल चाहिँ हाम्रो ईश्वर शास्त्र, हाम्रो सुव्यवस्थित ईश्वर शास्त्रको अध्ययनको सबैभन्दा मुख्य कुरो हो, किनकि हामी बाइबलको अध्ययन गरेर नै हामी बाइबलको सत्यताहरू हामी निकाल्न चाहन्छौँ। त्यही भएर जुन विशिष्टताहरूको बारेमा हामीले हेरिसकेको छौँ, अब त्यसको अन्तिममा हामी आएको छौँ। अनि आज हामी पर्याप्तताको बारेमा फेरि हामी जोड्न चाहन्छौँ। अनि विशेष गरी अब हामी बाइबलको जुन पर्याप्तताको बारेमा हामी विश्वास गर्छौँ, अब त्यसलाई विश्वास गरेर त्यसलाई निहालेर अब हाम्रो आत्मिकी अथवा हाम्रो व्यक्तिगत, हाम्रो व्यावहारिक जीवनमा कुन प्रभावहरू ल्याउँछ भनेर हामी बुझ्न चाहन्छौँ। अनि अब यो भिडियोहरूमा अब जुन अध्ययन हामी गरिरहेको छौँ यो ईश्वर शास्त्रको बारेमा, अब हाम्रो चाहिँ मुख्य इच्छा चाहिँ त्यो पनि हो है। अब हामी त्यतिकै ज्ञान पाउने होइन, तर आफ्नो जीवनमा चाहिँ अपनाउने, हामी चाहिँ आफ्नो जीवनमा चाहिँ परिवर्तन ल्याउने उद्देश्य साथ हामी यो अध्ययन गरिरहेको छौँ। अनि जब हामी बाइबलको विशेषताहरूको बारेमा हामी बुझ्छौँ, अवश्य नै हाम्रो जीवनमा त्यो चाहिँ परिवर्तन ल्याउनेछ। अनि पहिलो कुरा आज चाहिँ हामी हेर्न चाहन्छौँ, जब हामी विश्वास गर्छौँ बाइबल पर्याप्त छ भनेर, अब त्यसले चाहिँ त्यो विश्वासले हाम्रो जीवनमा एउटा खोज्ने मन दिन्छ। अनि त्यसको बारे भन्दाखेरि चाहिँ मेरो अर्थ यही हो कि अब यो बाइबल पर्याप्त छ भने अब परमेश्वरले आफ्नो प्रकाश, आफ्नो इच्छाहरू, आफ्नो आज्ञाहरू यसमा मात्रै राख्नु भएको छ भने अब मेरो जीवनमा के प्रश्न आउँछ भने, के बुझ्न चाहन्छु भने अब म चाहिँ बाइबलमा खोज्न जान्छु, किनकि मलाई थाहा छ अब यसमा चाहिँ अब परमेश्वरको उत्तरहरू, परमेश्वरको इच्छाहरू, परमेश्वरको योजनाहरू अब म चाहिँ बुझ्न चाहन्छु भने अब यो पर्याप्त भएको परमेश्वरले दिनुभएको पुस्तकमा म जानेछु, किनकि यसमा चाहिँ पाउँछ भनेर मलाई थाहा छ। अनि त्यो बुझेपछि चाहिँ कस्तो खोज्ने मन म पाउँछु है।
अवश्य नै। दोस्रोमा हामी गयो भने एउटै कुरा जस्तै सुनिन्छ, खोज्ने मन हुनु र बाइबलप्रति प्रेम हुनु भनेको चाहिँ उस्तै जस्तो लाग्छ। किनभने परमेश्वर आफै मानिस जातिको बिचमा आएर र उहाँको आफ्नो त्यो अमूल्य वचनहरू बोल्नु भनेको चाहिँ सानोतिनो कुरा होइन। यदि बुझ्ने मान्छेले यसलाई लियालेर हेर्ने हो भने, लिने हो भने यो चाहिँ त्यो बहुमूल्य वस्तुहरूभन्दा पनि एकदमै मोल नभएको चिज हो क्या बाइबलमा भएको वचन। अनि यदि हामी मान्छेको कुरालाई सुन्न छोडेर, मान्छेहरूले दिएको दर्शनहरूलाई, दन्ते कथाहरूलाई, मान्छेहरूले निकालेको नीति नियमहरूलाई छोडेर अलग्गै रूपमा यो बाइबलले साँच्चै परमेश्वरले बोल्नुभएको शब्द चाहिँ हाम्रो निम्ति पर्याप्त छ मुक्ति पाउनलाई, होइन, स्वर्गीय स्थानहरूसम्म पुग्नलाई, हामीलाई निर्दोष बनाउनलाई, उहाँ जस्तै बनाउनलाई यो चाहिँ पर्याप्त छ भन्ने कुराहरू यदि हामी बुझ्छौँ भने र परमेश्वरले हामीलाई कति प्रेम गर्नुभएको रहेछ भन्ने कुराहरू बुझ्छौँ भने साँच्चै हामी बाइबलप्रति चाहिँ प्रेमिलो बन्दै जान्छौँ। बाइबललाई चाहिँ प्रेम गर्ने, सधैँ आफूसँग राख्ने, पढ्ने, अध्ययन गर्ने यो अचम्मको किसिमको कुराहरू चाहिँ हामी भित्र आउँछ जब यो पर्याप्तताको चिजलाई चाहिँ है, यो कुरालाई चाहिँ हामी विश्वास गर्छौँ, आत्मसात लिन्छौँ।
हो, हामी बाइबललाई प्रेम गर्छौँ अनि आफ्नो जीवनमा पनि अब निर्धक्कता पनि आउन थाल्छ, किनकि हामी यसको अध्ययन गर्छौँ जुन बुझ्ने खोज्ने मन परमेश्वरले हामीलाई दिनुभएको छ। अनि यसमा हामी चाहिँ ध्यान दिएर प्रेम गरेर अब यसबाट पाउँछ भनेर हामी चाहिँ खोज्न थाल्छौँ। अनि अब यो पर्याप्त छ भनेपछि अब हामीसँग जुन शङ्काहरू आउँछ, अब मैले अरू के गर्नु पर्यो कि, अब मैले साँच्चै मुक्ति पाएको छु कि, अब त्यो सब शङ्काहरू चाहिँ यो बाइबल पर्याप्त छ भन्ने सत्यतालाई हटाउँछ। किनकि अब हामी बाइबलको अध्ययन गर्छौँ, अब येशूमाथि विश्वास गर्ने हरेकले मुक्ति पाउँछ भनेपछि ल अब परमेश्वरले हामीलाई दिनुभएको सत्यता यति हो, अनि यो बाहेक अब हामी चाहिँ अरू ठाउँमा खोज्नु पर्दैन। अब हामी चाहिँ एकदमै पक्का हुन सक्छौँ, निर्धक्क हुन सक्छौँ, हो अब मैले साँच्चै मुक्ति पाएको छु, किनकि बाइबलले जे भनेको छ मैले आफ्नो जीवनमा त्यो अपनाएको छु। अब म चाहिँ परमेश्वरको आज्ञामा हिँडिरहेको छु, म पक्का छु। किन? किनकि अब बाइबलमा मैले अहिलेसम्म जे जति बुझेको पाएको छु अब त्यही अनुसार गर्दैछु, गर्ने प्रयासमै छु। अब म चाहिँ अरू ठाउँहरूमा हेर्न पर्दैन। अब बाइबलमा भनेको कुराहरू चाहिँ हामी चाहिँ निर्धक्क हुन सक्छौँ।
अवश्य नै। अब यसपछि अर्को हाम्रो आउँछ स्वतन्त्रता, हाम्रो पर्याप्तता। परमेश्वरले जति बोल्नुभएको छ त्यो कुरामा हामी ध्यान दिन्छौँ, हेर्छौँ भने यसबाट हामी स्वतन्त्रताको कुराहरू पनि पाउँछौँ। नेपालमा मात्रै नभएर विश्वभरि नै विभिन्न मण्डलीहरू छ, चर्चहरू छ, अनि त्यसलाई अगुवाई गर्ने अगुवाहरू छन्, पास्टरहरू छन्। अहिले त झन् अन्य ठाउँहरूमा गयो भने त्यहाँ पोपहरू छ होइन, बिसपहरू छ। अनि उनीहरूले आफ्नो मण्डलीलाई चलाउन उनीहरूको आफ्नो नियम, आफ्नो कानुन बनाउने कुराहरू चाहिँ छ, जसले गर्दाखेरि चाहिँ विश्वासीहरूलाई चाहिँ दमनमा पारेको, कहिलेकाहीँ अप्ठ्यारोमा पारेको कुराहरू हामी देख्छौँ। तर बाइबलमा यदि हामी हेर्छौँ भने मान्छेले बनाएको नियमभन्दा पनि एकदम स्वतन्त्रपूर्वको नियम चाहिँ परमेश्वरले हामीलाई यहाँ दिनुभएको छ। सबैभन्दा अचम्मको कुरो त झन् व्यवस्था चाहिँ ख्रिस्ट येशूले चाहिँ पुरा गरिदिइसक्नु भयो। अनि यसको अर्थ यो होइन कि हामीले व्यवस्था पालन गर्नु पर्दैन भन्ने त होइन, तर ख्रिस्टद्वारा चाहिँ हामी स्वतन्त्र पारिएका व्यक्तिहरू हौँ। अनि यो पर्याप्तताले हामीलाई यही दिन्छ कि अब मुक्तिको लागि, उद्धारको लागि हामीले अरू कामहरू, देखावटी कामहरू चाहिँ गरिराख्नु परेन, तर ख्रिस्टको विश्वासमा चाहिँ हामी स्वतन्त्र पारिन्छौँ।
हामी चाहिँ अन्तिम कुरा अब जुन खोज्ने मन, यहाँ चाहिँ जुन निर्धक्कता, बाइबलप्रतिको प्रेम र स्वतन्त्रता, हामी चाहिँ यो कुराहरू पाएको छौँ। अनि यो बाइबलको पर्याप्तताले हामीलाई अब सन्तुष्टता पनि दिन्छ भनेर हामी चाहिँ यहाँ बुझ्न सक्छौँ। अनि कारण के छ भने अब हामी बाइबल पर्याप्त छ भन्छौँ। अब यसको अर्थ यो होइन कि परमेश्वरले हामीलाई उहाँको सब ज्ञान दिनुभएको छ। खास गरी अब हामी 2-3 भिडियो पहिले हामीलाई व्यवस्था 29:29 पढेको अब रहस्यको कुराहरू अहिलेसम्म परमेश्वरसँग छ। अब यो बाइबल पर्याप्त छ, तैपनि परमेश्वरले हामीलाई सब कुराहरू सिकाउनु भएको छैन। तर अब मुक्ति पाउनलाई, उहाँको आगेमा हिँड्नको लागि चाहिँ अब परमेश्वरले त्यसको लागि सबै कुरा खोलिसक्नु भएको छ। अनि त्यही भएर हामी चाहिँ सन्तुष्टि हुन सक्छौँ। ल अब त्यो रहस्यको कुराहरू, परमेश्वरले चाहिँ नबन्नु भएको कुराहरू, अब भविष्यमा के कस्तो हुन्छ, अब हामीसँग सब ज्ञान छैन, तर म चाहिँ जति बुझ्न आवश्यक छ, जति बुझ्नुपर्ने हो, अब त्यति चाहिँ परमेश्वरले मलाई बोल्नु भएको छ। अब सन्तुष्टि बनेपछि चाहिँ हामी त्यसरी बुझ्न सक्छौँ। अब मसँग सबै धन सम्पत्ति छैन, तर आजको लागि पर्याप्त छ भनेपछि हामी सन्तुष्टि हुन सक्छौँ। अब मेरो ब्याङ्कमा चाहिँ करोडौँ पैसा नभए पनि अब आजको लागि, भोलिको लागि, अब खानलाई, लगाउनलाई, बस्नलाई अब छ भने हामी चाहिँ सन्तुष्टि हुन सक्छौँ। अनि यो बाइबलको पर्याप्तताले चाहिँ हामीलाई त्यसरी सिकाउँछ। अब हामीलाई जे बुझ्नुपर्ने हो, जे गर्नुपर्ने हो, अब परमेश्वरले हामीलाई उहाँको बाइबलमा दिनुभएको छ। अनि त्यही भएर अब यो हामी चाहिँ बाइबल सम्बन्धीमा हामी चाहिँ जुन ईश्वर शास्त्रको कुराहरू आजको भिडियोमा हामी अन्तिम गर्नेछौँ। अनि अर्को भिडियोमा हामी चाहिँ परमेश्वरको बारेमा सिक्न जान्छौँ बाइबलबाट नै। तर यसको अन्तिममा चाहिँ जुन प्रभावहरू अब यो ईश्वर शास्त्रको कुराहरूलाई चाहिँ हाम्रो जीवनमा ल्याउँछ, अब साँच्चै अब परमेश्वरले हामीलाई कति धेरै आशिष दिनुभएको छ जब उहाँले चाहिँ आफ्नो प्रकाश एउटा पवित्र शास्त्रमा लेख्नुभयो, हामीलाई दिनुभयो। अनि हामी यसमाथि विश्वास गरेर अब हामी आफ्नो विश्वासमा, हाम्रो आफ्नो आत्मिकी जीवनमा, हाम्रो आफ्नो मुक्तिमा, परमेश्वरसँगको सम्बन्धमा चाहिँ हामी बढ्न सक्छौँ। परमेश्वरले हामीलाई अलमलमा राख्नु भएको छैन, तर उहाँले चाहिँ हामीलाई आफैसँगको सम्बन्धमा, आफ्नो अनुग्रहमा, आफ्नो सत्यतामा स्वागत गर्नुभएको छ। त्यसमा चाहिँ हामी एकदमै धन्यवादी हुन सक्छौँ। हामी उहाँको प्रशंसा, उहाँको महिमा गर्न सक्छौँ। साँच्चै उहाँ जस्तै कोही पनि छैन। ल, हामी चाहिँ आज यति नै गर्नेछौँ। अब फेरि आउने भिडियोदेखि चाहिँ हामी परमेश्वरको बारेमा हामी सिक्न जान्छौँ। अब त्यसमा पनि हामीसँग सहभागी हुनुभएको होस्। जय मसीह।